तत्त्वावधानमा आयोजित यो सानो सभा र आजको सभाको सभापति महोदयको अनुमति लिँदै तपाईहरुलाई दुई शब्द म राख्न चाहन्छु। र म सर्वप्रथम तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखिलाई हामी भारत देशको एउटा नागरिक हौं है। हामी भारत देशको एउटा भारत देशभित्र बस्ने एउटा बासिन्दा हौं र हामीलाई भारत देशको संविधानले यो भनेको छ कि हामीलाई कुनै पनि पार्टी गर्नु, कुनै पनि सामाजिक कार्य गर्नुलाई हामीलाई स्वतन्त्र रूपले संविधानले त्यो दिएको अधिकार हो। यसर्थ आज हामी त्यो दिनदेखि कुन पार्टीमा थियौँ र आज हामी यो पार्टीमा आउन लागेको छौँ र यो पार्टी गर्नु आफ्नो इच्छा हो, आफ्नो अधिकार हो र संविधानले दिएको हामीलाई जन्मसिद्ध अधिकार हो। त्यसै अधिकारको आधारभूतमा आज हामी यहाँ यसरी जमघट भएका छौँ र हामी यो पार्टीमा संलग्न भएका छौँ हामी। र सर्वप्रथम तपाईँलाई म के भन्न चाहन्छु भनेदेखिलाई हो, पहाडको स्थितिलाई हेरेर हामीले हाम्रो एउटा जुन एउटा सेन्टिमेन्ट छ, हाम्रो जुन एउटा माग छ, त्यो 102 वर्ष पुरानो भनेर भनिआएको कुरो इतिहासले पनि त्यही कुरा भन्छ र हामीले भोगेको, हामीले गरेको कुरा पनि यही कुरा हो। त्यो कुरो तपाईँलाई जनाइबस्ने कुरा छैन र म धेरै त्यही टाढो पनि जाँदिनँ है। हामी 86 देखिको यता हामीलाई उयो गरौँ। 86को आन्दोलन कस्तो पाराले भयो, हामी सानसानो थियौँ, एउटा 7-8तिर पढ्दै हेरेको नानीहरू थियौँ हामी है। त्यो पिरियडदेखि यसो हेरेर उयो गर्दाखेरि हामीले हाम्रो पहाडको एउटा मागको लागि हामीले 86मा कोक्रोको नानीदेखि पनि सायद त्यो आन्दोलन गर्यो होला। हामीले सर्वस्व गुमायौँ, सर्वस्व गुमायौँ हामीले। तर त्यो आन्दोलन लास्टमा टुङ्गिएर गएर कहाँ टुङ्ग्यो भन्दाखेरि डिजेसीमा आएर टुङ्ग्यो। डिजेसीमा आएर सम्झौता भयो। त्यहाँबाट त्यो कालहरू त्यो कसरी बित्यो त्यो तपाईँहरूलाई मैले भनेको कुरा होइन। त्यहाँबाट पछि फेरि 2007मा गोर्खा जनमुक्ति मोर्चाको जन्म भयो र गोर्खा जनमुक्ति मोर्चामा हामी लागि परेर हामीले के कति काम गर्यौं, के कति दुःख गर्यौं, त्यो कुरो पनि तपाईँहरूलाई थाहै छ। र गोर्खा जनमुक्ति मोर्चाले गरेको आन्दोलन कहाँ गएर टुङ्गियो त्यो कुरो तपाईँलाई थाहै छ। लास्टमा जिटिएमा आएर टुङ्गियो र 105 दिनको स्ट्राइक भयो। 105 दिनको स्ट्राइकमा हामीले के के चाहिँ गरेनौँ होला भन्नुहोस् न। हो, गोर्खा जनमुक्ति मोर्चामा म पनि एउटा समष्टिको एउटा सेक्रेटरीको रूपमा काम गरेको मान्छे हो।